नमस्ते दाजु,
नमस्ते नमस्ते,
स्वागत गर्नु चाहन्छु गोर्खा टुडे 24x7 हाम्रो यस पोर्टल च्यानलमा।
धन्यवाद धन्यवाद छ हजुरलाई।
धेरै दिनपछि तपाईँलाई अडियो मार्फतबाट पनि भेटघाट भयो, न छेउछेउमा नभए पनि।
होस् होस् होस्,
कस्तो सन्चै हुनुहुन्छ
बस ठिकठाकै छु।
दाजु? कसो छ आजकल एसटी डिमान्ड कस्तो खालको चलिरहेछ सर दाजु?
एसटी डिमान्ड हाम्रो मुद्दा चलिरहेछ। अहिले सिएमलाई भेट्ने हामी तयारीमा छौँ, तर विशेष असुविधाले उहाँको व्यस्तताले गर्दा हामीलाई समय दिन सक्नुभएको छैन र हामी डिसेम्बरदेखि नै अब वेटिङ वेटिङ वेटिङमा छौँ र हाम्रो यो दाबीहरू हामी दुटै लिम्बू र तामाङ मिलेरै हामीले यो अघि बढ्दैछौँ।
ज्यू ज्यू, हजुर हजुर। अनि हामीहरूले जुन चाहिँ एउटा भन्छ नि अब गोर्खाली जनजातिमा विभिन्न समस्याहरू छ, त्यसैबिच सानो एउटा समस्याको विषय लिएर नि तपाईँको माझोमा आएँ।
हजुर हजुर हजुर
जुन चाहिँ पहिला त तपाईँको तामाङ बौद्ध सङ्घ तपाईँ के पदमा विराजमान हुनुहुन्छ र तपाईँको शुभ नाम चाहिँ हाम्रो दर्शकलाई बताइदिनुहोस् त।
हजुर हजुर। मेरो नाम चाहिँ कुल्लो लामा मोक्तान हो र पूर्वाञ्चल तामाङ बौद्ध सङ्घ आसामको चाहिँ वर्तमान म प्रेसिडेन्टको कार्यवाह गरिरहेको छु र घर चाहिँ भन्दाखेरि तिनसुकिया जिल्लाको जागुनमा पर्छ।
हजुर, धन्यवाद छ हाम्रो दाजुलाई। र विषय चाहिँ यस्तो छ दाजु, हाम्रो गोर्खाली जनमानसमा बहुतै पीडित भएको हाम्रो भाइ भतिजो काका बडाहरू छ, जुन चाहिँ परदेशतिर तिनी लम्केको जस्तो देखिनु पाइन्छ।
हजुर
समस्या के हो भनेदेखि कोही छुवाछुतको विषय लिएर पनि आउँछ, कोही भन्छ नि त सानो जात म ठुलो जात, यस्तो खालको विषय लिएर आउँछ। र त्यसै बिचमा हाम्रो भाइ भतिजोहरूले काका बडाहरूले पनि अब विजाति केटी बिहे गरेर ल्याएको पछि पूर्वाञ्चल तामाङ बौद्ध सङ्घको तर्फबाट कस्तो खालको उहाँलाई स्टेप लिनेछ वा तपाईँहरूले कस्तो खालको त्यो विजाति अरू जातिको छोरीचेलीलाई तपाईँहरूले घरभित्र हाल्नेछ, यस विषय लिएर हाम्रो दर्शकलाई बताइदिनुहोस् त।
हजुर। हेर्नुहोस्, हामी तामाङ समुदाय चाहिँ सम्पूर्ण बौद्ध मार्गी हुनाले गर्दाखेरि यो जात र छुवाछुतलाई चाहिँ हामीले प्राधान्य दिन्नौँ।
हजुर
भन्दा भन्दै पनि हामी यो गोर्खा समाजको प्रभावमा परेर र आदिमकालदेखि गोर्खा समाजसँग बसेको हुनाले उहाँहरूको कतिपय रीतिरिवाजलाई हामीहरू समुदायले मानिल्याएको छ, जुन उच्च निच्च छुवाछुतको प्रथा चाहिँ देखिन्छ, देखेको छ हाम्रो समाजमा पनि।
ज्यू, हजुर
र हाम्रो चाहिँ आह्वान छ, जब हाम्रो धर्मले भन्दैन जे यो ठुलो यो सानो, छुवाछुतको हाम्रो कुनै भावना हुँदैन र त्यस खण्डमा हाम्रो मान्छेले चाहिँ अब त्यस्तो गर्दाखेरि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि त्यस कुनै श्रेणी होस् तल भन्ने अब जति कुनै श्रेणीको मान्छे ल्याएछ भने उसलाई पहिलो नम्बर धर्मान्तकरण चाहिँ हुनुपर्छ। त्यो गरेर पनि के हुन्छ, हाम्रो धर्म कार्यमा चाहिँ उहाँ पुरा सरीभरि नै अहिले मान्यता दिइरहेछ। तर अब हाम्रो गोर्खा समाजको आदिमकालको प्रभावले गर्दाखेरि जुन अब यो भन्छ सुरुफुरु भन्छ, तपाईँको खानापिनामा आजको दिनमा पनि भेदभाव चाहिँ हामीले देखेछौँ र यो चिजलाई पनि हामीले जब धर्मले हामीले एक भन्दैछौँ भने, मानिस मात्र एक हो भने चाहिँ यो एकीकरण हुनुपर्छ, भेदभाव हुनु पर्दैन भनेर हामीले जागरण ल्याउनु कोसिस गरिरहेछौँ र यसरी हामीले काम अघि बढाउँदैछौँ र भविष्य दिनमा सायद एउटा पिँढी सकेपछि अर्को पिँढी आयो भने चाहिँ निकै नै सुधार हुन्छ भन्ने हामीलाई चाहिँ आशा र धारणा छ। र हाम्रो समाजमा पनि यो घटना नभएको होइन, हाम्रो तामाङ सन्तानले अरू ल्याएको छ र हालैमा कहीँ कहीँ जग्गामा ल्याएको सुन्यौँ र धर्मान्तकरण त भए तापनि सामाजिक तरिकाले स्वीकृति नदिएको त्यो समाजले हामीले पाएको छौँ। र जब धर्म कर्ममा यदि एकीकरण हुन सक्छ भने खानपिनमा पनि कुन चाहिँ असुविधा हुन्छ, त्यस विषयमा हामीले गुरुजनहरू, विज्ञ पुरुषहरूलाई हामीले सम्पर्क गरेका छौँ। हामीले पूर्वाञ्चल मात्रै नभएर हाम्रो अखिल भारतीय र अन्तर्राष्ट्रिय पर्यायको हाम्रो सङ्घ पनि छ र यो कुरोहरू चर्चा चलिरहेछ जे हामीले अब सम्पूर्ण मानव एकै हो, यो श्रेणी विभाजन हाम्रो समाजमा हुनु हुँदैन भन्ने चाहिँ धारणा हाम्रो साङ्गठनिक रूपले चाहिँ छ, तर निर्मूल गर्नु हामीले सकेका छैनौँ अहिलेसम्म।
हजुर, विगत दिनहरूमा धेरै खालको हाम्रो देख्नु पाएछौँ हामीले, जे घरबाट निस्काइदिएको छोरा बुहारीलाई है, यो घरभित्र विजाती केटी ल्याइस् भनेर अब बिचरा त्यो छोराहरू बुहारीहरू परदेशतिर गएको पनि हाम्रो देख्नु पाइन्छ।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ सर?
हो, बिचराहरूलाई बाध्यता बनाइएको छ। हामीहरू आँखाको अगाडि नै देखेका छौँ। अब त्यस्तो हुनाले विभेदको सृष्टिले गर्दा उसले प्रदेश जान सकेन भने धर्मान्तकरण उनीहरूले क्रिस्चियनिटीतिर भए नि लम्किएको छ र कतै न कतै हाम्रो क्षति हुँदैछ। त्यसो हाम्रो सन्तानलाई हाम्रै बिचमा राख्नुपर्छ भन्ने हामीले चाहिँ हाम्रो समुदायमाथि एउटा जागरण ल्याउनु खोजेको। त्यसो नहोस्, हामीले अब भुल गरिहाले पनि त्यसको प्रायश्चित अब एउटा विधान छ, त्यो विधान चाहिँ उनले अब किनकि आफ्नो संस्कार संस्कृतिलाई पनि भुल्नु हुँदैन, संस्कार संस्कृतिलाई नागेर काम गर्नु सकिँदैन समाजमा, र आफ्नो संस्कार संस्कृतिभित्र बसेर त्यो पानी अचल भन्ने जुन सृष्टि गरेको छ त्यसलाई पनि हामीले सामेलकरण गर्नुपर्छ भन्ने हाम्रो साङ्गठनिक युनिट चाहिँ छ हाम्रो।
हजुर दाजु, र जुन चाहिँ पूर्वाञ्चल तामाङ बौद्ध सङ्घले
हजुर,
हजुरहरूको समितिले तामाङ जातिको उत्थानको लागि कस्तो खालको काम अघि बढिरहेछ हाम्रो दर्शकलाई बताइदिनुहोस् त।
हामीले तामाङ जातिको उत्थानको लागि चाहिँ हामीले अहिले हाम्रो विशेष गरेर युवा पिँढीलाई बेस गरेका छौँ र हाम्रो पनि अब तपाईँलाई निश्चय थाहा छ, हामी एक जनजाति मान्छे हुनाले गर्दाखेरि हामी धेरै प्रकारले हामी पछाडि छौँ। अर्थ सामाजिक भन्नुहोस्, शिक्षा भन्नुहोस्, राजनीति होस्, हामी धेरै पछाडिएको छौँ र अबको दिनमा हामीले यस क्षेत्रमा अघि बढ्नुपर्छ भनेर हामीले चाहिँ युवा पिँढीलाई विशेष गरेर हामीले जागृत गर्नु खोजेका छौँ र साथैमा आफ्नो जाति समुदायको जुन रीतिरिवाज, भाषा, साहित्यहरूलाई पनि भुल्नु हुँदैन भनेर हामीले यसलाई जगेडा गर्नु, आफ्नो भाषालाई नै बचाउनुको लागि हामीले भाषा सिकाऊ एउटा अभियानमा हामीले लागेका छौँ र संस्कृति पनि बाँच्नुपर्छ। संस्कृति बाँचेन भने जाति एउटाको आइडेन्टिटी परिचय हराउँछ। त्यसकारण संस्कृतिलाई पनि संरक्षण गरौँ भनेर हामीले अबको दिनमा हामीले प्रशिक्षणको व्यवस्था गर्ने हामीले एउटा यो लिएका छौँ, प्रस्ताव लिएका छौँ र यस्तो कार्यतिर हामी अघि बढेका छौँ र आशा लाग्छ हाम्रो युवा पिँढीले भविष्यको दिनमा अरू सरह शिक्षा दीक्षामा वा राजनीतिमा पनि कदम चाल्न समर्थ हुन्छ भन्ने एउटा चाहिँ आशा छ।
एउटा तपाईँबाट जान्नु चाहे, हाम्रो तामाङ सङ्घमा पनि कतिपय भाषामा पनि अलिकति जग्गा जग्गा ठाउँ ठाउँमा तामाङ भाषा लुप्त भएको जस्तो हामीले देख्नु पाइन्छ नि, के भन्नु चाहनुहुन्छ?
ओहो, यो हामी अब सारा आसाम यहाँ मात्रै होइन, हाम्रो ओल इन्डिया वा नेपालमा पनि यो भाषाको विलुप्त हुन थाल्दो रहेछ र आसाममा पनि धेरै जिल्लामा छ, तर धेरै जिल्लामा चाहिँ भाषा नबुझ्ने मान्छे पनि भेटियो। त्यस कारणले गर्दा हामीले हाम्रो अभियान चल्दैछ। यो हामीले अब अहिले त हाम्रो सरकारको मार्फत त हामीले भाषा सिकाउने कुनै त्यस्तो सहयोग भेटेका छैनौँ। सिक्किम सरकारले हो भने चाहिँ स्कुलमा पनि पाठ्यक्रम सुरु गरिसकेको छ र क्लास 12 सम्म छ। त्यसैको आधार लिएर हामीले तामाङ शिक्षा केन्द्र भनेर हामीले अभियान चलाएका छौँ। यो अलरेडी हामीले विश्वनाथ जिल्लाको तिनखुट्टी गाउँमा हामीले चलाउँदै पनि छौँ र पर्यायक्रममा यो भाषा चाहिँ जान्नुपर्छ भन्ने हाम्रो एउटा ठुलो एउटा यो छ, आह्वान छ। र त्यस कारणले गर्दा भाषा नहराओस् भन्ने हाम्रो अभियानले गर्दाखेरि यो भाषा सिक्ने एउटा अभियान हामीले प्रयास गरिरहेछौँ।
र तपाईँबाट फेरि एउटा अन्तमा जान्नु चाहे, पूर्वाञ्चल बौद्ध सङ्घको आगामी दिनहरूमा परिकल्पना चाहिँ के छ, हाम्रो दर्शकलाई बताउनुहोस् त।
परिकल्पना भन्दाखेरि राजनीतिक मुद्दा नै भनौँ, अब प्रथम चाहिँ हो जनजातिकरण होस्, हुनुपर्छ भन्ने हाम्रो मुख्य दाबी छ। साथै साथैमा जनजातिकरण दिएर मात्र हुँदैन, त्यसलाई थाप्ने सामर्थ्य पनि हुनुपर्छ। भोलिको दिनमा जनजातिकरण दिँदा मात्रै तामाङको उन्नति हुँदैन। त्यस कारण आफ्नो भाषा, संस्कार, संस्कृति र आफ्नो योग्यता, जुन व्यक्तिगत शैक्षिक योग्यता पनि राख्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो जागरण गर्दैछौँ र बिच बिचमा हामीले आफ्नो सांस्कृतिक समारोह गरेर यो सन्देशहरू दिनु खोज्दैछौँ र यस्तो प्रकारले नै हामी अघि बढेका छौँ र अन्तर्राष्ट्रिय वा अखिल भारतीय स्तरमा यसको जोगाजोग गरेर कतिपय हामीले कार्यपन्थाहरू लिँदैछौँ।
र दाजु, अन्तमा हाम्रो यस च्यानलमा सुनिरहेको तपाईँको अडियो मार्फतबाट आसामभरिको गोर्खाली समाज साथै तामाङ बौद्ध समाजलाई तपाईँतर्फबाट के भनाइरहन्छ?
हजुर, म यही भन्छु, हामी बृहत्तर गोर्खा महाजाति भन्ने गर्छौँ, तर महाजाति भइसकेपछि त्यो गोर्खा महाजातिले पनि यो विभिन्न सानो सानो जातिहरूलाई पनि एउटा मर्यादा अवश्य नै दिनुपर्छ। कारण त्यस जातिको पनि समविकास भएछ भने मात्र त्यो महाजातिको विकास हुन्छ। र म विशेष गरेर गोर्खा जुन नेतृत्वहरूलाई चाहिँ त्यही आह्वान गर्छु र हामी विभिन्न समुदाय जातिहरू छौँ, राई, लिम्बू, तामाङ, गुरुङ, मगर, यिनी पनि मिलेर एउटा गोर्खा जाति भएको छ र कुनै एउटा समुदायको उन्नति हुनु नै गोर्खाको उन्नति हुनु हो। त्यो भावनाले काम गरे पनि गोर्खा समाज बलियो पनि हुन्छ र हाम्रो तल परेको जनजाति जुन पर्यायको जातिहरूको नि विकास हुन्छ र एउटा आस्था रहन्छ। नभए आजको दिनमा एक अर्कामा बाहिरबाट देख्दाखेरि नराम्रो देखिन्छ, एक श्रेणी मान्छे अघि बढिरहेछ, एक श्रेणी मान्छेलाई कसैले खबर लिँदैन, त्यस्तो पनि देखिएछ। त्यस्तो भेदभाव पनि नहोस् र हाम्रो सङ्गठनलाई भन्छु जे हामी एकै हौँ, हामी विभिन्न जनगोष्ठी मिलेर एउटा जाति भएको छौँ। एउटा अब हामी यो आसाम जस्तो प्रदेशमा बस्नु परेको छ र हामी सबै नै मिलेर एउटा बृहत्तर जाति गठन प्रक्रियामा बस्नुपर्छ। बस्दाखेरि आफ्नो अस्तित्वलाई चाहिँ नभुलिकन, कसैलाई नबिगारिकन चाहिँ आफ्नो अस्तित्व पनि रक्षा गर्ने र महाजातिको पनि विकासको तर्फ चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ हाम्रो मेन लक्ष्य छ।
र च्यानलमा आइदिनुको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। हठात तपाईँसँग भेट भयो, निश्चय पछि भेटे पनि राम्रो गर्ने कुराकानी गरौँला।
निश्चय निश्चय दाजु, निश्चय निश्चय। र दर्शक पनि यहाँ हुनुहुन्थ्यो पूर्वाञ्चल तामाङ बौद्ध सङ्घको सम्मान्य अध्यक्ष र म दीपक लिम्बू यस अडियो मार्फतबाट बिदा चाहन्छु। धन्यवाद।